बिरामी भएका बेला औषधि उपचार गर्न सक्ने सामर्थ्य भएका नेता र ठूला बडाको औषधि उपचारमा राज्यले ठूलो धनराशि खर्च गरिरहेको छ। तर चरम गरिबीले पिल्सिएका सर्वसाधारण उपचार अभावमा वर्षौंदेखि रोग पालेर बस्न बाध्य छन्। यस्तै पात्र हुन् मकवानपुर हाँडी खोलाकी माइली माया हिमडुङ।
गरिबीको कारण उपचार गर्न नसक्दा मकवानपुरको हाँडीखोला गाविस 4 झुल्यानकी 56 वर्षीय माइलीमाया हिमडुङ 11 वर्षदेखि गोठमा बस्न बाध्य छिन्। नाकको शल्यक्रियापछि बढेको घाउको उपचार गर्न नसक्दा अनुहार विरूप बनेको छ। घाउ गनाउन थालेपछि परिवारले उनलाई घरबाट गोठमा सारेका हुन्।
गनाएको कारणले गोठमा राख्नुपर्ने बाध्यता भएको छ हैन, घरमा बस्नै नसक्ने गनाएर अलिकता त्यो गन्ध कम त्यो घाउमा त अलिक सुक्न पाए पनि घरमा राख्नुहुन्थ्यो।
11 वर्षदेखि अनुहारमा घाउ लिएर बाँच्न विवश माइलीमाया आफ्नो उपचारका लागि सहयोगको याचना गरिरहेकी छिन्।
आर्थिक कमजोरी भयो। आर्थिक कमजोरीको कारणले गर्दा म उपचार गर्नु सकेन। कुनै आर्थिक मिल्नु सके कुनै उपचार हुन्छ कि औषधि।
दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएको हिमडुङ परिवारले गरिबीकै कारण उनको उपचार गर्न नसकेको जनाएको छ। बाबु गुमान सिंह हिमडुङ ज्याला गर्न हिँडेपछि 5 वर्षीय पूर्णिमा आमा र भाइलाई खाना बनाएर खुवाउने गर्छिन्।
मेरो आमाले काम गर्न सक्दैन, हाम्रो बाबा ज्याला गर्न जानुभएको, मैले आमा र भाइलाई खाना पकाएर दिनुहुन्छ।
राज्यसँग पहुँच पुर्याउने टाठाबाटाहरूले औषधि उपचारका नाममा राज्यको ढुकुटी रित्याएका छन्। गरिबीकै कारण औषधि उपचार गर्न नसक्ने माइली मायाहरू भने वर्षौंदेखि रोग पालेरै बस्न बाध्य छन्। यिनीहरूको उपचारमा पनि राज्यको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।